यस्ता 11वटा प्रेरणादायी भनाइहरू जसले तपाईमा ऊर्जा भरिदिन्छ। के तपाईँ सुन्न तयार हुनुहुन्छ? नम्बर 1 देखि नम्बर 11 सम्म सबै सुन्नुहोस् है, र कुन चाहिँ तपाईँको फेभरेट हो तल कमेन्टमा लेख्न नबिर्सनुहोला। हरेकको जीवनमा उतार चढाव आउँछ। पटक्कै केही गर्नै मन नलाग्नु, दिक्क लाग्नु, वाक्क लाग्नु, त्यो त जीवनको एउटा पाटो नै हो। जब आफूलाई नै आफूमाथि शङ्का लागिरहेको हुन्छ, तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ त्यो अवस्थाबाट बाहिरिनको लागि। राम्रा राम्रा यस्ता मोटिभेसनल कोटहरू, प्रेरणादायी भनाइहरू पढ्नु, सुन्नु, हेर्नु पनि एउटा राम्रो उपाय हो आफूभित्र ऊर्जा बढ्न अघि बढाउनु। जब मलाई पनि दिक्क लाग्छ, वाक्क लाग्छ, केही मिलिरहेको छैन जस्तो लाग्छ, म त्यस्ता मोटिभेसनल कोटहरू पढ्छु, आफ्नो नोट कपीमा लेखेर पनि राख्छु, स्क्रिनसट पनि राख्छु। त्यसले साँच्चीकै काम गर्छ। हो है, मैले आफैमाथि शङ्का गर्नु भएन, यो त जस्ट एउटा फेज हो, समय हो, यो त गुज्रिहाल्छ भनेर त्यसले मलाई ढुक्क बनाउँछ। आज मलाई मन परेका यस्ता केही भनाइहरू म तपाईँ समक्ष बाँड्न चाहन्छु। तपाईँ जीवनमा सब थोक प्राप्त गर्न सक्नुहुन्छ जबसम्म आफूले आफूमा विश्वास गर्नुहुन्छ। हरेक दिन म राम्रो गर्छु, म गर्न सक्छु भन्ने जबसम्म भाव मनभित्र, मस्तिष्कभित्र आइरहन्छ, you are unstoppable. तपाईँलाई कसैले रोक्नै सक्दैन। याद गर्नुहोस्, तपाईँ एक मजबुत व्यक्ति हुनुहुन्छ, आत्मनिर्भर व्यक्ति हुनुहुन्छ, जो भित्र प्रतिभा असीमित छ। बस तपाईँले आफ्नो भित्री प्रतिभालाई बुझ्न पर्यो र त्यो अघि बढाउने शक्ति आफूमा ल्याउनु पर्यो। So let me start with the first motivational quote. Talk to yourself like you would to someone you love. आफूले आफूसँग बोल्दाखेरि हाम्रो दिमागमा एक दिनमै 60,000 भन्दा बढी सोचाइहरू हामीभित्र आउने गर्छन्। आफ्नो बारेमा कति कुरा सोचिन्छ। सो जब आफ्नो बारेमा सोचिन्छ मनमा नै, आफ्नो बारेमा कति कुरा मनसँग गुनगुन गरिन्छ, तब यसरी गुनगुन गर्नुहोस् जसरी तपाईँ आफ्नो प्रिय व्यक्तिसँग बोल्नुहुन्छ। आफ्नै बारेमा बोल्ने भनेको मान्छेले आफूलाई कति धेरै क्रिटिसाइज गर्छ, आलोचना यति धेरै गर्छ, म गर्न सक्दिनँ भनेर शङ्का भाव कति धेरै हुन्छ, दोधारमा कति भरिन्छ। जस्तो आफ्नो मनभित्र गुनगुन गुन गरिन्छ, आफ्नो आकृति पनि त्यस्तै बनाइन्छ र अरूले पनि बिस्तारै त्यस्तै खालको सोच्छन् जस्तो तपाईँले आफ्नो बारेमा सोच्नुहुन्छ, किनभने त्यही अनुसार त तपाईँले अरूमा आज आफूलाई प्रस्तुत गर्नुहुन्छ, होइन? त्यसैले आफूले आफूलाई ससम्मान सोच्न र आफूले आफूभित्र त्यही अनुसार आफूले व्यवहार गर्न आवश्यक छ। त्यस्तो कुरा आफूलाई कहिले नभन्नुहोस् जुन तपाईँले आफ्नो प्रिय व्यक्तिलाई कहिले पनि भन्नुहुन्न। बस आफूलाई माया गर्नुहोस् र अघि बढ्नुहोस् न। गल्ती गर्नु के पनि ठुलो कुरो होइन, जबसम्म तपाईँ आफूलाई मान्छे मान्नुहुन्छ र आफूलाई माफ दिनुहुन्छ, आफूले आफूलाई नै माया गर्नुहुन्छ। सो जब अरूसँग बोलिन्छ, हामी कस्तो बुद्धिमत्तापूर्वक सही शब्द चयन गरेर बोल्छौँ ताकि उनीहरूको भावनामा आघात नहोस् भनेर। सो आफूले आफूलाई चाहिँ के गर्ने त? त्यस्तै गर्ने, चित्त दुखाउने खालका, आफूले आफूलाई घात हुने खालका आफूभित्र आफ्नो बारेमा कुरा नगर्नुहोस्। आफ्नो भावलाई ख्याल गर्नुहोस् जसरी तपाईँ अरूको भावलाई ख्याल गर्नुहुन्छ। बुझ्नुभयो? तपाईँ आफूले आफैलाई सम्मान दिन आवश्यक छ र दोस्रो अवसर पनि। Number 2, confidence comes from self-acceptance and not from becoming someone you are not. Confidence, आत्मविश्वास कसरी आउँछ? जब तपाईँले स्वयंलाई स्वीकार्नुहुन्छ, बरु अरू कोही बन्छु भन्ने पथ त्याग्नुहुन्छ। अरू कोही बन्ने होइन, हरेक व्यक्ति युनिक जन्मिएको हुन्छ। आफूमा कमजोरी छ, अवगुण छ, तर त्यसलाई स्वीकार्ने र आफू आफू बन्ने। तपाईँ कति सुन्दर व्यक्ति, कति शक्तिशाली व्यक्ति हुनुहुन्छ। आफ्नो महत्त्व, आफ्नो मूल्य आफूले बुझ्नु पर्यो नि। जो आफू हुनुहुन्छ त्यो स्वीकार्नु पर्यो नि। तपाईँ आफू पर्याप्त हुनुहुन्छ कि? संसारमा तपाईँ तपाईँ नै हो, तपाईँसँग प्रतिस्पर्धा गर्ने को पनि छैन। त्यसले अरू कोही बन्न नखोज्नुहोस् है। तपाईँको जुन यो विशेष तपाईँभित्र केही छ नि नौलो कुरो, त्यो नै तपाईँको शक्ति हो। सो आत्मविश्वास त्यसरी नै आउँछ तपाईँले त्यो बुझ्नुभयो भने। Number 3, believe you can and you are halfway there. म गर्न सक्छु भनेर विश्वास राख्नुहोस्। तपाईँ लगभग आफूले सोचेको कुरामा आधा सफल त त्यही भन्नुहुन्छ। भनिन्छ a good beginning is a half work done. राम्रो सुरुवात भनेको त आधा काम सकाउनु जत्तिकै हो। सो नम्बर 1मा आफूले आफूमाथि विश्वास राख्न पर्यो, अनि मात्रै आँटेको सोचेको कुरा पुग्छ। ठुला सपना देख्नुहोस्, योजना बनाउनुहोस् र योजना पुरा गर्न काम गर्नुहोस्। आफ्नो मेहनतमा विश्वास राख्नुहोस्। एकपछि अर्को गर्दै सफलता तपाईँकै हो। जबसम्म म जित्छु, म सक्छु भन्ने विश्वास आफूभित्र हुँदैन नि, तपाईँले गर्नै सक्नुहुन्न। Number 4, no one is born confident, so if you want to be confident, be भनेर भनिएको छ। कोही पनि जन्मजातै आत्मविश्वासले भरिएको त को हुन्छ र, होइन? यदि तपाईँ साँच्चीकै कन्फिडेन्ट बन्न चाहनुहुन्छ, आत्मविश्वासले भरिएको व्यक्ति बन्न चाहनुहुन्छ भने बन्नुहोस् न। मतलब बिस्तारै समय सँगसँगै त्यो कुरा आउने हो। तपाईँभित्र आफैमै दुविधा छ, म गर्न सक्दिनँ भन्ने खालको हीन भाव छ भने पनि आजैबाट म कन्फिडेन्ट हुन्छु भनेर त्यो सोचाइ बढाउँदै लानुहोस् त। जब म कन्फिडेन्ट छु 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 भनेर भित्रैभित्र रिपिट गरिरहनुहुन्छ, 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 त्यही अनुसार आफूलाई अझै मजबुत बनाउन काम गरिरहनुहुन्छ। संसारमा के पनि असम्भव छैन, तपाईँले प्राप्त नगर्ने भन्ने हुँदै नै हुँदैन। अर्को, you can have anything you want if you want it badly enough. यो अब्राहम लिङ्कनको भनाइ हो। तपाईँ संसारमा कुनै पनि कुरा प्राप्त गर्न चाहनुहुन्छ भने यति धेरै त्यसको चाह गर्नुहोस्, यसरी चाहनुहोस् कि त्यो बिना त मेरो केही हुँदै हुँदैन भने जसरी चाहनुहोस्, तपाईँ अवश्य पनि त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो सपना, यसरी सपनाको पछि लाग्नुहोस्, आफ्नो 100% दिनुहोस् आफूले गरेकोमा। तपाईँको त्यही कडा मेहनतमा यति पावर हुन्छ नि, you are more powerful than you think, my friend. Number 6, be your friend. Stop bullying and criticizing yourself. The world is there to do that for you. मैले माथिदेखि भनिरहेको छु, आफू आफ्नो बेस्ट फ्रेन्ड हुन पर्यो। तपाईँको बारेमा नाना थरी कुरा गर्न त बाँकी सबै छँदैछन् नि, होइन? Perfect time is a myth. If you want to achieve something, start today. म यस्तो भएपछि यस्तो गरौँला भनेर हामी थाती राख्छौँ नि त। पर्फेक्ट टाइम आउँछ भनेर कति कुराहरू कुरिबस्छौँ। आफूले गर्न चाहेका कति कुराहरू होलान्, किन्न मन लागेको होला कति कुराहरू, कति कुरा जोइन गर्न मन लागेको होला, तर सपना त छ त्यो, तर होइन यसो भएपछि यसो गर्छु भनेर धकेल्दा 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 त्यो समय नै आएन भने के हुन्छ? त्यसैले कुनै पनि कुरा प्रतीक्षा नगर्नुहोस्। आज right at this moment start what you have thought of. अर्को, some people want it to happen, some wish it would happen, others make it happen. यो माइकल जर्डनको भनाइ हो। कुनै कुरा चाहन्छु भनेपछि मान्छेहरू कोही चाहिँ आहा मैले पाएदेखि भनेर इच्छा चाह गरिबस्छन्, अरूले म त त्यति पाउन पाएँ, त्यति पुरा हुन पाएँ भनेर सपना देखि बस्छन्, तर कतिले साँच्चीकै सपनालाई विपनामा परिणत गर्छन्। सो तपाईँ केही कुरा चाहनुहुन्छ भनेदेखि तपाईँले आशा गरेर सपना देखेर मात्रै भएन, ससानो परिवर्तनहरू गर्दै लानुहोस्। अहिले जे गरिरहनु भएको छ नि त्यो प्राप्त गर्नको लागि परिवर्तनहरू गर्न आवश्यक छ। एकपछि अर्को गर्दै ससानो परिवर्तन नै किन नहोस्, परिवर्तन गर्दै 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 अनि त्यो ट्रान्सफर्मेसन यानि कि तपाईँले चाह गरेको कुरो प्राप्त गर्ने मार्ग अघि बढ्छ। Number 9, no one can make you feel inferior without your consent. तपाईँलाई कसैले तल देखाउन खोज्छ, आफूभन्दा निचा देखाउन खोज्छ भने जबसम्म तपाईँले त्यो कुरा मान्नुहुन्न अरू कसैले पनि त्यस्तो देखाउनै सक्दैन। भन्नाले अरूले के के भन्छन्, के के भन्छन्, के के भन्छन्, उनीहरूको आफ्नो संस्कार, आफ्नो शिक्षा, आफ्नो चेतना स्तर गर्दाखेरि नै उनीहरूले सोच्ने हुन् र भन्ने हुन्। त्यसले अरूले भने भनेर पिर नगर्नुहोस्। तपाईँले आफूले आफूलाई चाहिँ भन्नु भएन। त्यसैले उनीहरूले जतिसुकै तपाईँको बेइज्जत गर्न खोजुन्, अपमान गर्न खोजुन्, जबसम्म तपाईँले आफूले आफूलाई आफ्नो आँखामा उँचो राख्नुहुन्छ, कसैले पनि तपाईँलाई तल गिराउन सक्दैन। Second last, dare to be yourself. Rest assured that your world will change. आफू आफू हुने आँट चाहिँ गर्नुपर्छ है। म म हुँ, म जे छु ठिक छु भनेर त्यसलाई स्वीकारेर आँट गर्नुपर्छ र बाँकी कुरा संसार त्यही अनुसार तपाईँको लागि तयार भइ नै हाल्छ। कुनै पनि दुई व्यक्ति जुम्ल्याहा नै जन्मे पनि दुई व्यक्ति सेम हुन्छन् त? अवश्य पनि हुँदैनन्, होइन? त्यसैले तपाईँ जे हुनुहुन्छ, तपाईँ जे हो त्यो हुन पर्यो। तपाईँ वरिपरिका कुराहरू त्यही अनुसार परिवर्तन हुन्छन् नै। आफूले जब तपाईँले आफूलाई गुमाउन थाल्नुहुन्छ, अरू कोही जस्तो हुन थाल्नुहुन्छ, अरू केही कुरामा फिट हुन खोज्नुहुन्छ, तपाईँ जे हो त्यसको त लक्ष्य नै मासियो नि त, त्यसको सुन्दरता नै बिग्रियो नि त, होइन? त्यसैले अन्त कतै फिट जबरजस्ती हुन खोज्नुभन्दा पनि आफ्नै बरु एउटा स्पेस बनाउनुहोस्, आफ्नै परिचय बनाउनुहोस्, ताकि संसार चाहिँ तपाईँको पहिचानको लागि, परिचयको लागि तयार होस्। र अन्तमा think like a queen. A queen is not afraid to fail. Failure is another stepping stone to greatness. यो ओप्राको भनाइ हो। तपाईँ इनकेस पुरुष हुनुहुन्छ भने थिङ्क एज अ किङ भनेर सुन्नुहोला। यो किङ भने पनि क्विन भने पनि यहाँ भन्न खोजेको के कुरा हो भने एकदम यसरी सोच्नुहोस्, महान व्यक्तिले सोचे जत्तिकै सोच्नुहोस् जब असफलताको कुरा आउँछ। असफल हुन नडराउनुहोस्। असफल हुनु भनेको त महानताको लागि अर्को एउटा कोसे ढुङ्गो पार गरे जत्तिकै हो। फेल हुन डराउनु भएन। प्रयास गरिरहनुहोस् जबसम्म आफूले सोचेको कुरो प्राप्त हुँदैन। आफ्नो जीवनको कन्ट्रोल आफैमा लिनुहोस्। एकपछि अर्को गर्दै सफलताको असफलताको यात्रामा कदम बढाउँदै जानुहोस्, आत्मविश्वास पुरा पुरा राखेर। असफल हुनु भनेको संसार सकियो भन्ने होइन, बरु अर्को एउटा नयाँ च्याप्टरको सुरुवात हो। नयाँ नयाँ कुराहरू सिक्दै जानुहोस्, नयाँ नयाँ कुराहरूको अनुभव गर्दै जानुहोस्। कुनै पनि असफलताले तपाईँले सपना आफ्नो पुरा गर्न जुन यात्रा लिनुभएको छ त्यसलाई रोक्नै सक्दैन। सो यति भनिरहँदाखेरि तपाईँलाई कतिको ऊर्जा प्राप्त भयो, कुन चाहिँ कुरा तपाईँलाई असाध्यै मन पर्यो, तल कमेन्टमा लेख्न नभुल्नुहोला। र तपाईँलाई काम लाग्ने कुराहरू म आगामी दिनमा पनि यसरी रेकर्ड गरि नै रहनेछु। तपाईँ सुन्दै हुनुहुन्छ भोइस भनेदेखि कहाँबाट सुन्दै हुनुहुन्छ, तल आफ्नो नाम र एड्रेस लेख्नुहोला। आगामी पडकास्टमा के सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। इनकेस सब्सक्राइब गर्नुभएको छैन भने do subscribe. आफ्नो कोही साथीलाई यो पडकास्ट काम लाग्छ भने उसलाई सेयर पनि गरिदिनु होला। So I will see you in my next video. Thank you for listening.